यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले।
भित्र थुनेर शरीर कमजोर हुनसक्छ, तर विचार रोग देखिएला, तर विचार कमजोर हुन्छ, विचार झन् स्ट्रङ हुन्छ, झन् भोको बाघ जस्तो भोलि निस्केर सबैलाई खान सक्छ क्या त्यस्तोले।
छाला रोग देखेला, जेसुकै रोग देखिएला, तर विचार र मनलाई त
त्यही भएर त्यो दिन त आउँदैछ त, देखे जनताले, जनताको विश्वास पाएर जनताले चाहिँ उ गर्यो भने 84 पछि देखिहाल्छ नि त सबैले।
रविले भनेको जस्तो अब तपाईँहरूको माया पाएँ भने अब अगाडिको उप मात्रै हटाइदिने हो, प्रधानमन्त्री बनाइदिनुहोस् भन्नुभएको छ त उहाँले।
हो हो,
अब चाहिँ कृष्ण जन्मिँदैन र जन्मेका व्यक्तिहरू नै कृष्ण हुने हुन्, यो भन्न खोजेको के हो गुरु यो?
यो भन्नु यस्तो, कृष्ण, हामीले कृष्णको परिकल्पना कृष्ण अष्टमी भनेर जुन महाभारतमा कृष्णको भूमिका थियो नि है, कृष्ण भनेको आठौँ विष्णु भगवानको आठौँ अवतारको रूपमा मानिन्छ हामीले है।
हजुर हजुर हजुर,
अनि आठौँ अवतारमा स्पिरिचुअल मान्छे हो कि कृष्ण भनेको, स्पिरिचुअल भनेको बौद्धिकता एकदमै, गीताको रचनाकार नै कृष्ण हो नि त, कृष्णलाई मानिन्छ।
बौद्धिकता, हजुर हजुर
र कृष्ण हामीले खोज्ने होइन, हामी नै कृष्ण बन्नुपर्छ भन्ने पनि एउटा सन्देश।
पर्छ। अब कृष्ण जन्मिँदैनन् अब त।
जन्मिँदैनन् होइन, कृष्णलाई खोज्ने होइन, कृष्ण आफूभित्रै कृष्णको ऊर्जा, कृष्णको शक्ति ल्याएर हामी नै कृष्ण बनेर यो व्यवस्थाप्रति चाहिँ अथवा यो घोटा, यो भ्रष्टाचारप्रति हामी नै सजग भएर हामी नै हाम्रै देश हामीले बनाउने हो भन्ने एउटा सन्देश दिन खोजेको। त्यो जहाँसम्म लाग्छ मलाई एकदमै राम्रो हो, त्यो राम्रो रूपमै। दुई चारजना ती विरोधी त हिजो पनि विरोधी थिए, आज नि विरोधी छन्, भोलि पनि विरोधी नै हुन्छन्, ती विरोधी गरेरै सिद्धिने हुन् तिनीहरू,
ए विरोध गर्ने हो, विरोधी गर्न सकिन्छ।
विरोधी गर्न सकिन्छ किन उनीहरूले भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचार भोलि देखिन्छ, ऊ आएपछि अनि रवि आएपछि देखाउँछ, जसरी हुन्छ उसलाई त कोचेर स्याल बनाएर होइन, अथवा मिल्छ भने त उसलाई भित्रै सिद्ध्याउनु पाए हाम्रो यो ढाकछोपै हुन्थ्यो भन्ने त उनीहरूलाई त जहिले पनि लागिरहन्छ।
रवि आएपछि देखिन्छ, अनि त्यो रविलाई जसरी हुन्छ।
त्यस्तो मान्छे के कुरा गर्नु कि, त्यस्तो मान्छे कुरा गरेर टाइम पास मात्रै। सरकारमा पनि दबाब परेर ल्याएको हो नि त काठमाडौँ होइन। जस्तो किन भन्नुहुन्छ भने यत्रो यत्रो हस्ताक्षर अभियान चलाइयो होइन, यत्रो जनताले चाहिँ नि त्यहाँ अब विभिन्न पश्चिमतिर जेलहरूमा चाहिँ झडप भएर कैदीहरूले नै कब्जा लिए पनि लिए, कब्जा लिए होइन।
हजुर हजुर हजुर, कब्जा लिइरहेको अवस्था थियो।
अब भनेपछि अब यसरी चाहिँ नि नहुने रहेछ, उसलाई चाहिँ एउटा असुरक्षा भयो भनेर सरकारले पनि केही न केही लचकता त अप्नाएको छ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको जति पनि युवाहरू हुनुहुन्छ होइन, अब रवि लामिछाने मात्रै नभनौँ होइन, जति अरू अरू पनि युवाहरू जति हुनुहुन्छ लागि पर्नु भएको छ यसमा होइन। अब कतिको कसैले के भन्लान् कसैले के भन्लान्, तर पनि हामी देश बनाउँछौँ, देशको लागि केही गर्छौँ भनेर अगाडि आइरहेछन् नि त होइन।
हजुर,
यो भेललाई रोक्नका लागि चाहिँ यो पुराना पार्टीहरूले एउटा समन्वय गरेर जुन एउटा सङ्गठन भनौँ उनीहरूले चाहिँ सरकार बनाए होइन, यसले चाहिँ अझै पनि उसलाई चाहिँ दोषी ठहराएर उसलाई चाहिँ जेलभित्रै सडाउने, जेलभित्रै मार्ने प्रपञ्च भइरहेछ हेर्नु है। 9 नम्बर भनेको
9 भनेको रविले 9को उसले के भन्नुभएको हजुरले?
9 नम्बर भनेको फायर एलिमेन्ट अग्नितत्व हेर्नु है,
अग्नितत्व, रविको अग्नितत्व छ,
अग्नितत्व छ। अग्नितत्व बढी भए मान्छेले चाहिँ उसले केही गरी छोड्ने एउटा अठोट लिन्छ, अठोट लिन्छ र उसले गर्न पनि मौका पायो भने उसले गरेर पनि देखाउँछ।
अठोट लिन्छ। हजुर
84मा चाहिँ जनताले देखाइदिन्छन् जस्तो पनि लाग्छ मलाई। र उनभित्र भएको जोस चाहिँ यत्रो जेल बस्दाखेरि पनि कमी भएको जस्तो चाहिँ लाग्दैन मलाई, किनभने आगो कहिले पनि जेलभित्र बाहिर राखेर केही पनि फरक पर्दैन कि। अरूलाई गाली गरेर मात्रै म ठुलो हुन्छु, मलाई ठुलो मान्छे भन्ठान्छन् भनेर पुराना मान्छेहरूको सोच छ होइन।
छ, सोच छ।
तर नयाँ मान्छेहरूको सोच के छ भने के गर्नुपर्छ उनीहरूलाई पहिल्यै थाहा हुन्छ कि यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भन्ने कुरो नयाँ युवा जेनेरेसनलाई सबैलाई थाहा छ कि
तर मिडिया ट्रायल गर्यो भन्छ नि यो रोगको विषयमा। रवि काठमाडौँ आउने साथै उसलाई स्वास्थ्य समस्या आएपछि त मिडिया ट्रायल गर्यो रासपाले भन्छ, त यो कसरी हेर्नुहुन्छ?
होइन। त्यो त अब डाक्टरहरूले भन्ने होला नि त, अब यहाँ कसैले अब त्यो भन्दैमा धर्मको
होइन, प्रधानमन्त्रीहरू नै डाक्टर हुन थाले क्या गुरु अहिले? के हो यो?
त्यो त डाक्टरले भनिरहेको थियो क्या, अलिकति गम्भीर नै छ है समस्या भनेर भनिरहेको अवस्था पनि के भनिरहेछ होइन, हो होइन देखिरहेछ।
स्किनको समस्या के के देखियो होइन, जन्डिसहरू पनि देखियो भनिरहेको अवस्था छ।
अनि भनेपछि अब त्यो अहिले चाहिँ कसैलाई रिस उठ्या मान्छेले त जे पनि भन्छ नि, भर्सकभित्रै सिद्धिएदेखि आनन्द हुन्थ्यो भन्ने पनि हुन्छ कतिलाई त हेर्नु है।
ए रवि सिद्धियोस् भन्ने छ, यिनीहरूलाई आनन्द छ।
आनन्द मान्ने छैन नि त, नत्र किन चाहिँ पटक पटक लगेर खोजी खोजी अन्तिम इच्छा सोधी सोधी होइन, अन्तिम इच्छा किन सोधिन्छ भने मार्नलाई सोध्ने हो नि त, किन सोध्ने।
हजुर सर, तपाईँलाई स्वागत छ अम्बिका सर।
नमस्कार, नमस्ते सबैमा। हजुर,
तपाईँले भनेको एउटा शब्द थियो नि सर, रवि बाघ नै हुन्, स्याल बनाउन खोजेको थिए भन्ने थिए।
यो अहिले रविलाई हेर्नुहोस् न, हिजो जब कारागार 4 महिना रोकापछि काठमाडौँ सारियो, रातारात सारियो, कृष्ण अष्टमीको दिनमै सारियो होइन?
हो।
यो यत्रो दिन महिना रोकिनुको कारण के थियो र अहिले चाहिँ किन सारियो गुरु? यो के कारण यस्तो पर्यो?
अब यस्तो छ, मैले अब अहिले देखियो नि त होइन, मैले पहिलादेखि भन्दै गरेको के भने एउटा नयाँ जोस, नयाँ एउटा युवाको जोसलाई चाहिँ रोक्न खोजियो क्या राजनीतिमा होइन।
हजुर
राजनीतिको चाहिँ एउटा सफाइ गर्नुपर्छ भन्दै गर्दाखेरि अगाडि बढ्ने क्रममा चाहिँ बढ्ने सिलसिलामा होइन, जुन उनलाई चाहिँ एउटा विभिन्न खालको अहिले आखिरी प्रमाणै प्रमाण छन् भनेर त्यत्र चाहिँ नि उसमा चाहिँ छरपष्ट चाहिँ नि थापाकाजीहरूले कसले कसले होइन सबै चाहिँ नि गरेको थियो नि त होइन।
हजुर हजुर, कुर्लिनीहरू। हजुर
खोइ त ती प्रमाणहरू कहाँ गए के गए, अहिलेसम्म प्रमाणित गरेर चाहिँ अहिले त एउटा उसको भरमा मात्रै हो, के अरे थुन्सेक बहसको रूपमा मात्रै उहाँलाई राखेको होइन, भित्र राखेको।
हजुर,
अहिले अपराधी भनेर गरिसकेको अवस्था छैन हेर्नु। यद्यपि के छ भने अहिले तपाईँको जुन रवि लामिछानेको अवस्था अहिले हेर्दाखेरि चाहिँ वास्तवमा उन स्याल होइनन्, बाघै हुन् भन्ने कुरो अहिलेसम्म प्रमाणित गरिराखेकै छन् हेर्नु होइन। भोलि
यो कुरालाई चाहिँ देखिहाल्यो। अब जस्तै हिजो मात्रै उनको स्वास्थ्य अवस्था गम्भीर देखियो, यसलाई कसरी हेर्नुभएको छ गुरु?
हजुर एकदम हस्पिटलमा होइन, यस्तो छ, उहाँ अब गर्मी ठाउँमा बसिरहेको होइन, गर्मी ठाउँमा बसिरहेको, फेरि जेलमा अब त्यो एउटा चाहिँ एउटा सामान्य मान्छेको उसमा जाँदाखेरि त्यहाँको चाहिँ रेखदेख पनि केही थिएन होइन।
हजुर हजुर
यहाँ काठमाडौँ ल्याइएपछि चाहिँ त्यो समस्या देखियो होला, त्योमा चाहिँ अब अहिले त्यो चाहिँ अब त्यो ठिक हुन्छ त्यो होइन।
हजुर
तर पनि कस्तो भने एउटा नयाँ एउटा अहिले रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्दाखेरि उनको जुन हौसला, जुन उनले जुन भित्र बसेर पनि जुन उनमा जोस देखिएको छ नि, त्यो जोसले चाहिँ नेपाली राजनीतिलाई म यसै छोड्दिनँ भनिरहेको छन् कि उनले होइन, छोड्दिनँ भनिरहेको छन् उनले।
हजुर, ए रविले छोडिदिनु भनिरहेको छन्। क्रेज हेर्नुहोस् त गुरु, क्रेज हेर्नुहोस् त उसको, आमामामा प्रहरी डराएर तल्लो बाटोबाट भगाइरहनु परिरहेको अवस्था छ।
हो एकदम हो त, सन्देश दिइरहेछन् उनले होइन, म कमजोर भएको छैन, म अझै पनि मैले मेरो यो देशको भ्रष्टाचारीहरूलाई चाहिँ, यो देशमा भएको भ्रष्टाचारहरूको चाहिँ मैले अन्त्य गर्छु उनले भनी पनि रहेछन् नि त। उनलाई चाहिँ कुनै भागेर के अरे यो के राई जीवी राईहरू जस्तो भागेर विदेशबाट समातेर ल्याएको नि होइन नि त होइन।
जीवी राई जस्ता। हजुर,
मलाई दोषी देख्छौ भने, तिम्रो आँखाले मलाई दोषी देख्छौ भने मलाई समाउ भनेर आत्मसमर्पण गरेर कारबाही गरेर आत्मसमर्पण गरेर व्यक्ति हो नि त होइन।
मलाई कारवाही गरेर आत्मसमर्पण गराए व्यक्ति हो।
भागेर चाहिँ ऊ बरु समाउने सिलसिलामा बिचमा छोड्दै फेरि समाउँदै गर्ने सिलसिलामा अन्तिम इच्छासम्म सोधियो एउटा सामान्य मान्छेसँग होइन, नागरिकसँग।
हजुर
प्रहरी प्रशासनबाट पनि त्यो गल्ती भएको के हो होइन, उहाँहरू स्वीकार्न त तयार हुनुहुन्न होला।
हजुर
तर पनि यो कस्तो भने पछिल्लो समयमा एउटा नयाँ एउटा नेपाल भनेको एउटा देश अहिले विश्वभरि कुन रूपमा अगाडि बढिरहेको छ भन्दाखेरि एउटा मेन पावर सप्लाई, युवा, यहाँको युवाहरू एउटै छैन, मलामी जाने मान्छे छैनन् हेर्नु होइन।
हजुर
यो खालको एउटा नयाँ अब जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको जति पनि युवाहरू हुनुहुन्छ होइन, अब रवि लामिछाने मात्रै नभनौँ होइन, जति अरू अरू पनि युवाहरू जति हुनुहुन्छ लागि पर्नु भएको छ यसमा होइन। अब कतिको कसैले के भन्लान् कसैले के भन्लान्, तर पनि हामी देश बनाउँछौँ, देशको लागि केही गर्छौँ भनेर अगाडि आइरहेछन् नि त होइन।
हजुर
यो भेललाई रोक्नका लागि चाहिँ यो पुराना पार्टीहरूले एउटा समन्वय गरेर जुन एउटा सङ्गठन भनौँ उनीहरूले चाहिँ सरकार बनाए होइन, यसले चाहिँ अझै पनि उसलाई चाहिँ दोषी ठहराएर उसलाई चाहिँ जेलभित्रै सडाउने, जेलभित्रै मार्ने प्रपञ्च भइरहेछ हेर्नु है, जेलभित्रै सिद्ध्याउने प्रपञ्च भइरहेछ।
हजुर,
यसमा
हेर्नु न गुरु, यो तपाईँले भन्नुभयो जेलभित्र स्वास्थ्य अवस्था गर्नको निम्ति पनि यिनीहरूले सिध्याउन खोजिरहेको अवस्था छ।
कहीँ न कहीँ हुनसक्छ
तर हेर्नु न, रविलाई तपाईँले भन्नुहुन्छ नि एउटा बाघ, एउटा अग्निको ऊ परेको भनेको हो।
एकदम होइन।
यो नडराएको हेर्नुहोस् त, अरू भए अहिले जेलमा होइन, अहिले हस्पिटलमा हुनुपर्ने व्यक्ति भन्नु त।
अग्निको खड्ग हो त होइन, नौ भनेको अग्नि हो, अग्निको खड्ग परेको मान्छे हो होइन।
हजुर
भोलि उनले अब त्यो भित्रै बस्दा पनि अहिले जुन हौसला बाहिर उहरूलाई दिइरहेछन् उनले होइन, एउटा कस्तो भने मान्छेहरूले मलाई कतिले त गाली पनि गरिरहनु भएको हुन्छ कि कमेन्टमा पनि होइन, कतिपयले, तर मलाई जे देख्छु त्यही भन्ने हो, मलाई खासै त्यसले फरक पर्दैन होइन।
हजुर हजुर,
किन भन्नुहुन्छ भने मैले त एउटा अङ्क ज्योतिषीय हिसाबले जे देखिन्छ त्यही भन्नुपर्छ नि त होइन।
नौको अलिकति भन्नुहोस् त, अघि तपाईँले भन्नुभयो नौ भनेको रविले नौको उसले के भन्नुभएको हजुरले?
नौ नम्बर भनेको 9 नम्बर भनेको फायर एलिमेन्ट, अग्नि तत्त्व हेर्नु है,
अग्नितत्व, रविको अग्नितत्व छ,
अग्नि तत्त्व छ। अग्नि तत्त्व बढी भए मान्छेले चाहिँ उसले केही गरी छोड्ने एउटा अठोट लिन्छ,
अठोट लिन्छ,
र उसले गर्न पनि मौका पायो भने उसले गरेर पनि देखाउँछ उसले होइन।
अरू जस्ता होइनन्, अरू जस्तो भन्दा त बिल्कुलै फरक देखियो उनी, हेर्नुहोस् त।
अरू जस्तो होइन, अरू जस्तो त्यो फरक देखिन्छ। अहिले नयाँ नयाँ एउटा युवा पुस्ताले जसरी 84मा हामी देखाइदिन्छौँ भनेर एउटा लहरै जस्तो अहिले लागिरहेछ नि होइन।
हजुर
84को परिणामपछि जनताले पनि एउटा उनीहरू उनप्रति अन्याय भएको अन्यायप्रति जनताले पनि हेरिराखेकै छन् हेर्नु होइन।
हजुर,
84मा चाहिँ जनताले देखाइदिन्छन् जस्तो पनि लाग्छ मलाई। र उनभित्र भएको जोस चाहिँ यत्रो जेल बस्दाखेरि पनि कमी भएको जस्तो चाहिँ लाग्दैन मलाई, किनभने आगो कहिले पनि जेलभित्र बाहिर राखेर केही पनि फरक पर्दैन कि
भनेपछि उसको अग्नितत्व भएको कारणले गर्दाखेरि उसलाई साथ दिनु कुराले लक्षर पाटो लाउँदैन, उनको नक्षत्र बलियो छ।
लाउँदैन। नक्षत्र बलियो छ, उहाँको अग्नि तत्त्व राम्रो छ, अग्नि तत्त्व राम्रो भए मान्छेले कि आफूले गर्न खोजेको कुरो गरी छोड्छ कि।
स्याल बनाउनु खोज्यो नि त गुरु, त यो न।
होइन, त्यो त देखिरहेको छ त, स्याल बनाउनु लुत्रेके स्याल बनाएर यो चाहिँ स्यालै बन्छ यसले चाहिँ भनेर यो सेतो गाईलाई नुहाएर कालो बनाउनु खोजेका होइन।
हजुर,
अब यसरी हुँदैन कि, यो चाहिँ कस्तो हुन्छ भने मान्छेको गुण त जाँदैन, सिद्धिँदैन नि त, शरीर कमजोर होला, भित्र थुनेर शरीर कमजोर हुनसक्छ, तर विचार देखिएला, तर विचार कमजोर हुन्छ, विचार झन् स्ट्रङ हुन्छ, झन् भोको बाघ जस्तो भोलि निस्केर सबैलाई खान सक्छ क्या त्यस्तोले।
छाला रोग देखेला, जेसुकै रोग देखिएला, तर विचार र मनलाई त
त्यही भएर त्यो दिन त आउँदैछ त, देखे जनताले, जनताको विश्वास पाएर जनताले चाहिँ उ गर्यो भने 84 पछि देखिहाल्छ नि त सबैले।
रविले भनेको जस्तो अब तपाईँहरूको माया पाएँ भने अब अगाडिको उप मात्रै हटाइदिने हो, प्रधानमन्त्री बनाइदिनुहोस् भन्नुभएको छ त उहाँले।
हो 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 नि, त्यो कुरा मलाई लाग्छ, किनभने अग्नि तत्त्व भनेको जुन एउटा उहाँले गर्न खोज्नु भएको कुराहरूमा होइन, त्यो एउटा देखिन्छ कि अहिले जुन एउटा उहाँको संयमतादेखि लिएर एउटा ऊर्जादेखि शालीन ऊर्जाहरू सबै कुराहरू एकदम
त्यो देख्नुहुन्छ उहाँको देख्दाखेरि भविष्य कस्तो देख्छ? हजुर, शालीन ऊर्जा होइन, मान्छेहरूसँगको मिजासिलो, खुल्ले खुल्ला हिँड्ने एउटा प्रविधि, त्यो जस प्रधानमन्त्रीमा हुनुपर्ने गुण छ रविमा।
एकदम राम्रो छ उहाँको होइन। र होइन छ त अहिले पछिल्लो समयमा तपाईँको के छ भन्नुहुन्छ भने यो जति पनि उसले सरकारमा पनि दबाब परेर ल्याएको हो नि त काठमाडौँ होइन। जस्तो किन भन्नुहुन्छ भने यत्रो यत्रो हस्ताक्षर अभियान चलाइयो होइन, यत्रो जनताले चाहिँ नि त्यहाँ अब विभिन्न पश्चिमतिर जेलहरूमा चाहिँ झडप भएर कैदीहरूले नै कब्जा लिए पनि लिए, कब्जा लिए होइन।
हजुर हजुर हजुर, कब्जा लिइरहेको अवस्था थियो।
अब भनेपछि अब यसरी चाहिँ नि नहुने रहेछ, उसलाई चाहिँ एउटा असुरक्षा भयो भनेर सरकारले पनि केही न केही लचकता त अप्नाएको छ यसमा।
तर उहाँले एउटा के हुन्छ नि गुरु, तपाईँ त अब आध्यात्मिकमा विश्वास गर्ने व्यक्ति, तपाईँले त धर्म ग्रन्थलाई राम्रोसँग हेर्नुभएको छ।
हजुर
उहाँले सरुवा गर्ने दिन कृष्ण अष्टमीको दिन परियो।
हजुर,
कृष्ण अष्टमीमा सरुवा हुने बेलामा उहाँले भित्तामा लेखिएको कुरा तपाईँले पढ्नुभयो होला, अब चाहिँ कृष्ण जन्मिँदैन र जन्मेका व्यक्तिहरू नै कृष्ण हुने हुन्, यो भन्न खोजेको के हो गुरु यो?
यो भन्नु यस्तो, कृष्ण हामीले कृष्णको परिकल्पना कृष्ण अष्टमी भनेर जुन महाभारतमा कृष्णको भूमिका थियो नि है, कृष्ण भनेको आठौँ विष्णु भगवानको आठौँ अवतारको रूपमा मानिन्छ हामीले है।
हजुर हजुर हजुर,
अनि आठौँ अवतारमा स्पिरिचुअल मान्छे हो कि कृष्ण भनेको, स्पिरिचुअल भनेको बौद्धिकता एकदमै, गीताको रचनाकार नै कृष्ण हो नि त, कृष्णलाई मानिन्छ।
बौद्धिकता। हजुर
र कृष्ण हामीले खोज्ने होइन, हामी नै कृष्ण बन्नुपर्छ भनेर एउटा सन्देश जन्मिँदैनन् होइन, कृष्णलाई खोज्ने होइन, कृष्ण आफूभित्रै कृष्णको ऊर्जा, कृष्णको शक्ति ल्याएर हामी नै कृष्ण बनेर यो व्यवस्थाप्रति चाहिँ अथवा यो यो भ्रष्टाचारप्रति हामी नै सजग भएर हामी नै हाम्रै देश हामीले बनाउने हो भन्ने एउटा सन्देश दिन खोजेको, त्यो जहाँसम्म लाग्छ मलाई एकदमै राम्रो हो, त्यो राम्रो रूपमै लिएको छ।
पर्छ, अब कृष्ण जन्मिँदैनन् अब त। भनेपछि यो यस्तो बौद्धिकता कसरी आयो होला गुरु? एउटा जेलमा बसेको मान्छेलाई के धर्म ग्रन्थमा उहाँ अलिकति हो कि यिनीहरूको शासन, यिनीहरूले कंसहरूले गरेको शासन मन नपरेर यस्तो आएको हो कि?
यो त यस्तो छ नि, यस्तो छ अहिले, यस्तो छ, यस्तो छ अहिले, यस्तो छ कि नयाँ पुराना हाम्रो जति पुरानो जेनेरेसनलाई बरु अध्यात्मको बारेमा त्यति थाहा छैन हेर्नु है, नयाँ जेनेरेसनलाई धेरै थाहा छ कि पढेका छन्, बुझेका छन्, शान्त हुनलाई के गर्नुपर्छ, सबै कुराहरू साइन्टिफिक छ कि जम्मै कुराहरू होइन।
हजुर, पढेका छन्, बुझेका छन्, अङ्कगणितीसँग जोडिएको छ, जोडिएको अवस्था छ।
अनि यो अङ्कगणित मात्रै होइन, तपाईँको कुण्डलिनी साधना छ, लामा फेर जति पनि यो रेकीहरू भयो, जति पनि साधनाहरू छन् पछिल्लो समयमा, यो चाहिँ कस्तो छ भने यो अहिले विज्ञानको युग हो नि त होइन।
हजुर हजुर हजुर
विज्ञानको युगमा पनि तपाईँको जति पनि यो ऊहरू छ अहिले के अरे यो पढेर जुन एउटा ज्ञान लिइन्छ नि मान्छेहरू, हामी कहाँ त्यति नै आइरहनु भएको हुन्छ नि त, जस्तो अशान्ति भयो के गर्ने होइन, यो आफूले चाहिँ कुनै अब आफूलाई शान्त कसरी गर्ने होइन, त्यो कुराहरूको लागि त हामीसँग पनि अध्यात्ममा जोडिएर आइरहनु भएको हुन्छ नि कति होइन।
हजुर हजुर
त्यस्तै गरी उहाँहरूलाई पनि थाहा हुन्छ कि यो कुराहरू, अब बढी थाहा होला कम थाहा होला त्यो अलग कुरा हो होइन। न पछिल्लो समयमा नेपालमा युवाहरू चाहिँ यो अध्यात्मप्रति धेरै नै जागरुक हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने
हजुर। जस्तो रविको कुरा गरेर छ नि गुरु, अब उनलाई त महाठग भनेर अब अहिलेका जुन व्यक्तिहरू लागि परेका छन् होइन, कतिले त अब बिगो तिर्न लाग्यो, बिगो तिर्नु भनेकै अब स्वीकार्नु हो भनेर महामन्त्रीले, मन्त्रीहरूले, सचेतकहरूले बोलिरहेका छन्।
हजुर हजुर
अब यी सांसदीय छानबिन समितिले रविको केही दोष छैन भन्छन्, मन्त्री प्रधानमन्त्री नै केही पनि छैन रविको भन्छन्, अहिले आएर चाहिँ किन मुख फेर्छन् यिनीहरूले?
होइन, अस्ति हस्ताक्षर अभियानमा देख्नु भएन, पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ पुलिसका, आर्मीका सबैजना होइन, राजनीतिक कर्मीहरू, कलाकारहरू सबैजना गएर सही गरे होइन भने रवि लामिछानेप्रति चाहिँ एउटा अन्याय भएको छ भनेर सबैले जाहेर गरेको होइन, देखाएको होइन।
हजुर हजुर,
अनि अहिले चाहिँ दुई चारजना ती विरोधी त हिजो पनि विरोधी थिए, आज नि विरोधी छन्, भोलि पनि विरोधी नै हुन्छन्, ती विरोधी गरेरै सिद्धिने हुन् तिनीहरू,
ए विरोध गर्ने हो, विरोधी गर्न सकिन्छ।
विरोधी गर्न सकिन्छ किन उनीहरूले भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचार भोलि देखिन्छ, ऊ आएपछि अनि रवि आएपछि देखाउँछ, जसरी हुन्छ उसलाई त कोचेर स्याल बनाएर होइन, अथवा मिल्छ भने त उसलाई भित्रै सिद्ध्याउनु पाए हाम्रो यो ढाकछोपै हुन्थ्यो भन्ने त उनीहरूलाई त जहिले पनि लागिरहन्छ।
रवि आएपछि देखिन्छ, अनि त्यो रविलाई जसरी हुन्छ
त्यस्तो मान्छे के कुरा गर्नु कि, त्यस्तो मान्छे कुरा गरेर टाइम पास मात्रै बेकार।
ए भन्छ छ नि गुरु। अलिकति यो तपाईँ आध्यात्मिकमा अलिकति अगाडि भइरहेको व्यक्ति, यो रविको अबको यो के होला भन्ने कतिलाई लागिरहेको अवस्था छ।
हजुर,
अब हेर्नु न, चुनौती राज्यलाई नै चुनौती दिए रविले।
यस्तो छ रविको अब मैले पहिलादेखि नै भन्दै आएको पनि हो, छुट्छन् छुट्छन् भनेर बिचबिचमा छुट्दै पनि गरे हुन् होइन भनेको समयमा।
हजुर
र अहिले बिचमा अहिले चाहिँ कस्तो छ भने राज्यले अहिले तपाईँको जुन पछिल्लो समयमा चाहिँ एउटा ऊप्रतिको जुन एउटा ऊ छ नि, यो के अरे ऊप्रतिको जुन एउटा
हजुर
रवि लामिछानेप्रति जुन एउटा जनताले गर्नुपर्ने निर्णय छ नि, यो चाहिँ कसरी आछ भन्नुहुन्छ भने तपाईँको एउटा 84मा चाहिँ देखाउने भनेरै बसेका छन् जस्तो लाग्छ कि पछिल्लो समय मैले हेर्दाखेरि।
हजुर। यो भनेपछि 84मा राजसभामै हुने।
84मा रासपा, मैले त अझ यहाँ हाम्रा साथीहरू आउनुहुन्छ, अरू अरू पनि कोही कोही साथीहरू कुरा गरिरहनु भएको हुन्छ, हाम्रो पुण्यजीको को साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि हामीले कुराहरू सुनिरहेको हुन्छौँ। 84मा चाहिँ एक नम्बर नै हुनुपर्छ बनाउनुपर्छ भन्नेमा एउटा अभियान नै जनताहरू लागेका हुन् कि जस्तो लाग्छ मलाई, देश विदेशकै।
किन बेचेन किन भयो यो अहिलेको राज्य संस्था, राज्यप्रति, यो सरकारप्रति अहिले किन बेचेन आइरहेको छ जनतामा? यो मट्टीतेल छर्ने काम पनि अहिले गरिरहेको अवस्था छ।
यस्तो छ जनता
कसले आगो लाग्दैछ, कसले आगो लाउँदैछ यो?
होइन, यस्तो छ कि यो पछिल्लो समयमा विभिन्न खालका अभिव्यक्तिहरू, एकदम आक्रोशित अभिव्यक्तिहरू पनि आइरहेछन् हेर्नु होइन, अराजकका छिटाहरू पनि देखिरहेछ। अब यसमा चाहिँ अब कुन तहको हो भन्ने कुरो राज्यले हेर्ला होइन, त्यो कुरोमा हामीलाई भएन। तर कस्तो भने तपाईँको जुन एउटा रवि लामिछानेको हकमा चाहिँ एउटा सम्पूर्ण राज्य शक्ति लागेर होइन, उसको विरुद्धमा राज्य शक्ति लागेर गणतन्त्र आफै कमजोर हुँदै गएको हो कि जस्तो लाग्छ कि।
हजुर
यसको अनुभूति चाहिँ के हो त भन्दाखेरि जनता चाहिँ निराशाप्रति निराश हुँदै गएको अवस्था होइन।
हजुर,
अब रोजगारको लागि हेर्नु न, अब भिजिट भिसाको लागि फेरि के के सेटिङ मिलाएर चाहिँ खोल्यो अरे के भनेर अर्को पनि कुराहरू न्युजहरू आइरहेको थियो होइन।
आइरहेको छ,
अब प्लस अब तपाईँको अब विभिन्न खाल देशहरूमा चाहिँ रोजगार, विदेशमा भन्दा रोजगार हेर्ने, देशमा रोजगार हेर्ने कुनै कम्पनी खोल्ने केही ऊहरू गर्ने कुनै उनी छँदै छैन, केही पनि योजना नै छैन, योजना नै छैन हेर्नु है।
छँदै छैन। मरे मान्छेले त लास ल्याउनलाई नेपाल सरकारले सक्दैन।
अब बिचरा त्यो कता विदेशमा चाहिँ अलपत्र परेका मान्छेदेखि लिएर अब हराएका थुनिएका हमासले चाहिँ लगेका विभिन्न के के भाइहरू छन् होइन, उनीहरूको चाहिँ बिजोग त्यहाँनिर उनीहरूको बारेमा पहल गर्ने परराष्ट्रको मार्फतबाट चाहिँ देशबाट एउटा प्रतिनिधित्व गरेर जाने बिचरा परिवारकै मान्छे गएछन् त्यहाँनिर हेर्नु होइन।
हमासमा गरेका विभिन्नहरूले लगेका
अब एउटा देशले प्रतिनिधित्व त गरेर जागरुकता देखाउनु पऱ्यो नि, देशको नागरिक हो नि त त्यो पनि एउटा होइन।
रविले त गरेर देखाएको थियो नि त, उनी हुँदा त हेर्नु त पत्रकारिता हुँदाखेरि
देखाएको थिए उनले त पत्रकारै हुँदा पनि कतिको उद्धार गरेका छन्, त्यही यसै त जनताले हाई गर्दैनन् नि त हो, काम गरेर देखाउनु पर्छ नि होइन। जस्तै हाम्रो दुर्गा प्रसादजीले छुट्टै पार्टी खोल्नु पऱ्यो, उहाँका छुट्टै अब छुट्टै पार्टी नै सङ्गठन के विस्तार हुने उहाँको पनि होइन। त्यस्तै नयाँ नयाँ एउटा भिजन, नयाँ नयाँ भिजनहरू लिएर नयाँ नयाँ शक्तिहरू पछिल्लो समयमा उदयमान भइरहेका छन् होइन। रासपा त पहिलादेखिकै नै अब 20-22 कति सिट चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ उगटेको एउटा पार्टी हो होइन।
एउटा अडिग भएको व्यक्तिहरू हो यिनीहरू। तर यिनीहरूलाई त उडन ठेउला भन्छ नि, यिनीहरू त कागमा लुकेको पार्टी भइसके, उडन ठेउला भइसके, अब भ्रष्टका भइसके, लठेउराहरू भइसके भन्छ नि त राजसभालाई फेरि गुरु।
होइन, यस्तो छ कस्तो भने हाम्रो यो पहिला पहिला के हुन्थ्यो भने टुनी खेलमा भाषण गर्दाखेरि एउटा अब गणेश मान्जीको, कृष्णप्रसाद भट्टराईको, मदन भण्डारीको सबैको भाषण सुन्दै जाँदाखेरि एकले अर्कोलाई औँला ठहराएर त्यहाँ चाहिँ नि विरोध गरेन भने त्यो भाषणै हुँदैन थियो कि होइन।
हजुर
अब त्यो पहिला त्यो चलन थियो, अहिले चाहिँ मान्छेहरू बौद्धिकताले अलिकति माथि उठिसक्यो नि त, अब त्यो चलन हराइसक्यो कि।
हजुर।
त्यही चलनका मान्छेहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले भने मात्रै हो, यो अरू केही होइन, यो
ए भनेपछि रासपाको बौद्धिकतासँग यिनीहरूको मिलेन।
मिलेन त्यति मात्रै हो। किनभने त्यो उनीहरू त्यो
रुलिङ उनीहरू जे आयो त्यो सिक्दै आए।
सिक्दै आए होइन,
रासपामा पढेका विज्ञ व्यक्तिहरू छन्, अब
अरूलाई गाली गरेर मात्रै म ठुलो हुन्छु, मलाई ठुलो मान्छे भन्ठान्छन् भनेर पुराना मान्छेहरूको सोच छ होइन।
छ सोच।
तर नयाँ मान्छेहरूको सोच के छ भने के गर्नुपर्छ उनीहरूलाई पहिल्यै थाहा हुन्छ कि यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भन्ने कुरो नयाँ युवा जेनेरेसनलाई सबैलाई थाहा छ कि
तर मिडिया ट्रायल गर्यो भन्छ नि यो रोगको विषयमा रवि काठमाडौँ आउने साथै उसलाई स्वास्थ्य समस्या आएपछि त मिडिया ट्रायल गर्यो रासपाले भन्छ त, यो कसरी हेर्नुहुन्छ?
होइन। त्यो त अब डाक्टरहरूले भन्ने होला नि त, अब यहाँ कसैले अब त्यो भन्दैमा हामी त
होइन, प्रधानमन्त्रीहरू नै डाक्टर हुन थाले क्या गुरु अहिले? के हो यो
त्यो त डाक्टरले भनिरहेको थियो क्या, अलिकति गम्भीर नै छ है समस्या भनेर भनिरहेको अवस्था पनि के भनिरहेछ होइन, हो होइन, देखिरहेछ।
स्किनको समस्या के के देखियो होइन, जन्डिसहरू पनि देखियो भनिरहेको अवस्था छ।
अनि भनेपछि अब त्यो अहिले चाहिँ कसैलाई रिस उठ्या मान्छेले त जे पनि भन्छ नि, भर्सकभित्रै सिद्धिएदेखि आनन्द हुन्थ्यो भन्ने पनि हुन्छ कतिलाई त हेर्नु है।
ए रवि सिद्धियोस् भन्ने छ, यिनीहरूलाई आनन्द छ।
आनन्द मान्ने छैन नि त, नत्र किन चाहिँ पटक पटक लगेर खोजी खोजी अन्तिम इच्छा सोधी सोधी होइन, अन्तिम इच्छा किन सोधिन्छ भने मार्नलाई सोध्ने हो नि त, किन सोध्नु त
हजुर, भनेपछि यो अड्डासारको विषय छ नि गुरु, तपाईँले भन्नुहुन्थ्यो यो अड्डासारमा चाहिँ यो गृहमन्त्रीकै खेल छ भन्नुहुन्थ्यो, तर अस्ति त देखियो नि, हेर्नुहोस् त, अदालतले त गृहमन्त्रीले आफै स्वीकार्नु भयो 4 महिना अगाडिदेखि अब अड्डासारको विषयमा कुरा रहेछ, अदालतले दिइसकेको रहेछ।
होइन। हो दिइसकेको, स्वीकृति दिइसकेको
अब हेर्नु त तोसीमाले आइजिपी र गृहमन्त्रीलाई र्याख र्याख पारिसकेपछि चाहिँ यो कुरो देखियो।
हो।
हेर्नुहोस् त, अब सूक्ष्म दर्शक यन्त्रले हेरेको छु, नजिकबाट हेरेको छु भन्नुभयो, भोलि त रातारात सारियो। हेर्नुहोस् त ल, नबिदाएको।
रातारात त्यही त यो नियम कानुन आफू अनुकूल प्रयोग गरेकै यो पुरानो पार्टीहरूले हामीले जे गरे नि हुन्छ भन्ने कुरो, किनभने नियम कानुन भनेको सबैलाई बराबर हुनुपर्ने थियो हेर्नु होइन।
हजुर,
अब रवि लामिछानेको म कुनै पक्षको कुनै व्यक्तिगत नाता सम्बन्ध भएको मान्छे व्यक्ति पनि होइन म कुनै हो, म एउटा सामान्य नागरिक हो होइन, अब आफ्नो पेसा छँदैछ होइन।
न रासपाका कुनै व्यक्ति हो। हजुर हजुर
र पनि कस्तो कस्तो लाग्छ भन्नुहुन्छ भने रवि लामिछानेप्रति गरिएको व्यवहारले चाहिँ होइन, त्यो व्यवहारले चाहिँ वास्तवमै जनताहरूप्रति चाहिँ किन के अरे रवि लामिछानेप्रति चाहिँ किन यस्तो अनुदार बनेको होला सरकार जस्तो लाग्छ कि।
हजुर हजुर
किनभनेदेखि तपाईँको कतिपय अब सर्वोच्चमा पनि बाहिर बसेर चाहिँ एउटा भनौँ न पूर्वपक्षको लागि थुनामा बाहिर नबसिकन बाहिर बसेर पनि म चाहिँ आफ्नो हाजिरा लगाएर बयान दिन्छु भन्दा भन्दै पनि उनले पाएनन् त्यो कुरा, अवसर दिएन।
हजुर। तर किन यो किन नदिएको यो कुरो? जस्तै धनराज गुरुङलाई हेर्नु त अब मुद्दै नचल्ने भयो, जो चाहिँ सहकारीका प्रत्यक्ष पैसा खाएका छन् होइन, अब जसले चाहिँ ल्याप्ची लगाएका छन्, जो जो सक्रिय सदस्य नै हुन्, उनीहरूलाई त मुद्दा फरक लाग्ने र रविलाई चाहिँ अर्को कानुन किन भयो यो?
अब त्यो अब यस्तो अब यो यस्तो छ, यो न्यायालयले गर्ने कुरा हो होइन। न्यायालयमा यो राजनीतिक हस्तक्षेप भयो भन्ने यही कुराले गर्दाखेरि हो कि यस्तै कुराहरूले गर्दा हो।
हेर्नु धनराज गुरुङको त चल्दै मुद्दै नचल्ने भयो।
अब तपाईँको अब हामीले त भनिरह हो नि त, अब रवि लामिछानेलाई यत्रो गरेर थुन्दै गर्दाखेरि यो विगत 2 वर्षदेखि होइन राज्यले के के काम गर्यो भन्दाखेरि रवि लामिछानेलाई थुन्ने प्रगति विवरण के त केही त गरेको छैन।
हजुर, ए प्रगति विवरण नै रविलाई थुन्ने मात्रै,
प्रगति विवरण रविलाई थुन्ने, यता ल्यायो उता गर्यो यो गर्यो त्यो गर्यो भने चाहिँ बिचरा पीडित
रविको रासपालाई गाली गरियो होइन, सदनमा हङ्गामा मचाइयो, त्यो चाहिँ।
गाली गर्यो। अब काम गरेर देखाउने नि त जनतालाई त यार, काम गरेर देखाउने हो, यो काम गऱ्यौँ यो काम गऱ्यौँ भनेको छ अब भनेर देखाउनु पर्नेमा होइन।
हजुर,
बालेनले त्यत्रो भनिरहेछन्, त्यो चाहिँदै नचाहिने पहाडै पहाड भएको देशमा चाहिँ त्यो भ्यू टावर के काम, त्यो गहिरोमा गएर टावर बनाइदिएर होइन, डाँडामा गएर हेऱ्यो त देखिहाल्छ सबै।
बरु तुइन बनाइदिनु होइन।
त्यो तुइन बनाइदिनु, तुइन थिनेर मान्छे मरेको समाचारहरू आइरहेकै छ हेर्नु होइन।
हजुर
अब यो सबै परिस्थिति, यो सबै कुराहरू हेर्दाखेरि यो अहिलेको सरकारले पनि तपाईँको चाहिँ एउटा यो स्टन्टबाजी भनौँ न, स्टन्टबाजी गरेर दुई चारवटा काम देखाउने अनि जनतालाई चाहिँ अब जनताहरू साँच्चै भन्यो भने गरिबी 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 धेरै समस्यामा पर्न थालिसकेको अवस्थाहरू पनि आइरहेको छ हेर्नु होइन। अब दुर्गा प्रसादले भने जस्तो सारा बजारहरू अस्तव्यस्त छ होइन, सारा व्यापारहरू बन्द छन् सबै होइन, अस्तव्यस्त छ व्यापार, महँगी त्यस्तो छ छैन नि, उनीहरूलाई त ट्याक्स बढाइरहेको छ होइन।
हजुर, सटर बन्द लागिरहेको अवस्था छ। सरकारको त्यस्तो छैन, सरकारको ध्यान त्यहाँ छैन, अझ ट्याक्स बढाइरहेको छ हेर्नु त, अझ ट्याक्स बढाइरहेको छ, जनतालाई दुःख गरिरहन्।
अब कसरी हुन्छ थुनेर होइन, थुन्से गरेर होइन, दुःख दिएर व्यापारहरूले कुन चाहिँ फस्टाएको व्यापार के छ त नेपालमा, केही त छैन हेर्नु। अब तपाईँको जति पनि एक्सपोर्ट हुने प्रोडक्टहरू उत्पादन गर्नु भने उत्पादन गर्न दिइँदैन, मल दिइँदैन होइन।
हजुर,
अब बाहिरबाट ल्याउनै पर्ने, ल्याएपछि ट्याक्स आउँदो रहेछ फेरि हेर्नु। अहिले विभिन्न खालका यो के के नाममा अहिले पछिल्लो समयमा त देख्नुहुन्छ अब ब्याट, अब गाडी पाउँदा त्यही फाइदा आउँदो रहेछ, ब्याट्रीकावाला गाडीहरूको के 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 धेरै कुराहरू त सरकारले आफ्नो फाइदाभन्दा जनताको लागि फाइदा केही पनि हेरेन।
भ्याट पनि अझ त लिने र ल्याउने दुइटैलाई।
हुन त सरकारको पनि दायित्व होला, तलब खुवाउनु पर्ने होला कर्मचारीहरूलाई उहाँहरूका पनि होइन।
तर धेरै छोटे राजाहरू भयो अरे नि त, त्यसरी छोटे राजाहरूलाई तलब खुवाउनको निम्ति नै जनतामाथि थुपारिएको छ भन्छ नि त फेरि।
त्यो त अब अहिले त हो त तपाईँको अब छोटे राजै छोटे राजा भए, त्यही भएर एउटै राजा जस केही न केही घटना चाहिँ यो मङ्सिरसम्ममा घट्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ है, केही न केही चाहिँ। किनभने तपाईँको अब म आफू एउटा अलिकति स्पिरिचुअल हिसाबले भनेको होइन, त्यस्तो अन्यथा त नभए पनि होइन, मङ्सिरसम्ममा नेपालमा केही न केही उथल पुथल चाहिँ सानोतिनो भए नि हुन्छ कि जस्तो लाग्छ कि त्यस्तो खालको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भन्छ राज्यमा उथलपुथल हुने अवस्था छ यो। गुरु छ नि, रविको यो स्वास्थ्य अवस्था हेर्दाखेरि छ नि, सरकार डराएको अवस्था हो अहिले, एउटा पाठ पढाएको अवस्था हो, पाठ पनि पढाएको होला नि त।
हजुर, डराउनु पर्ने अवस्था त हो, डराउनु पर्ने अवस्था होइन, पाठ त
अब अरू मन्त्री भए भए त अब समाके दिन चौकी पर्थे, के अरे हस्पिटल पुग्थे, चौकी बस्नु पर्थेन।
हजुर हो,
रवि त हेर्नुहोस् न, जेलमै डक्टर बोलाउँछन्, जेलमै जचाउने, म बाहिर जाँदिनँ, म बस्दिनँ भन्छन् त।
त्यो पनि तपाईँको जेलमा पनि भयो, प्लस अब को को गएर भेटघाट पनि गरिसके होइन, सेटिङ ऊ पनि भयो, प्लस को गएर भेटेरे भन्ने पनि सुने मैले होइन।
हजुर
जेलमा पनि यहाँ भएपछि सजिलो पनि भयो होइन।
हजुर
सरकारले केही न केही लचकता डराएर लचकता त अप्नाएको हो नै, त्यसमा त अब मान्नुपर्छ हामीले पनि होइन, यो देखेको अनुसारले।
हजुर
अहिले अब उहाँ त्यस्तो कति डिग्री गर्मीमा होइन भन्दा यहाँ चाहिँ एउटा
आराम, एउटा आराम आफ्नो गृह जिल्ला, गृह ठाउँ
काठमाडौँमै उहीँ हुर्केका उहीँ जन्मेकाको चाहिँ अब त्यो कहाँ हुनुहुन्थ्यो पहिला रूपन्देहीमा, त्यहाँको लागि चाहिँ खासै फरक पर्दैन होइन।
रूपन्देहीमा। हजुर
हावापानीले पनि धेरै फरक पर्छ नि त मान्छेहरूलाई, त्यही भएर उहाँलाई जन्डिस रोग के के बनिसक्यो होला थाहा थिएन होइन।
हजुर,
यहाँ ल्याएर चेकअप गर्दा सबै कुरा देखियो होला, त्यो पनि चिसोले गर्दा भएको नि हुनसक्छ।
चिसोले गर्दा अनुकूलताले पनि देखियो।
अब त्यही भएर
तर यो राज्यको म ढ्याङ्ग्रो ठोक्यो कि त्यो ढ्याङ्ग्रो ठोक्यो एकचोटि त्यो मुटुमा रविको क्रेज देखाएर ढ्याङ्ग्रो ठोक्यो भन्छ नि त गुरु, के हो यो खास?
अनि ठोकेको छैन त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि मेन यिनीहरूले मिसन 84 मिसन 84 भनेर हिँडिरहेछन् हेर्नु सबैजना।
हजुर, पुरानो पार्टी मिसन 84 रे
पुरानो पार्टी पनि मिसन 84 भनिरहेको छन्। मिसन 84मा जानलाई केही पनि छैन, गरेको पनि छैन, देखेको पनि छैन, भिजन पनि छैन, त्यो देखिरहेको छ, भिजन पनि छैन।
37-38 वर्षदेखि चलाएकोले मिसन 84 भन्दा,
अब त्यही भिजन लिएर गएर हामी सफल हुँदैनौँ भन्ने कुरो उनीहरूलाई थाहा छ हेर्नु। अनि अब नयाँ नयाँ पार्टीहरूले सबैले मिसन 84मा हामी देखाउँछौँ भनिराखेका छन्, यिनीहरूको मुटुमा ढ्याङ्ग्रो नबजेर कसको बस्छ त उनीहरूकै हो।
हजुर, तैपनि मिसन 84 भन्दा रविको क्रेज हेर्नु न गुरु, आमामामामा के हो यो अड्डा सार गर्ने बेलामा रूपन्देहीमा त्यस्तै क्रेज, एयरपोर्टमा त्यस्तै क्रेज, नखु त पुरै राजसभाको कब्जामा हेर्नुहोस् त, प्रहरीको गाडीले छेक्न सकेन।
यहाँ पनि हो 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 त हो हो। अहिले पछिल्लो समयमा एउटा कस्तो भने एउटा चाहिँ उहाँको आफ्नो व्यक्तिगत एउटा ऊ पनि हो होइन, एउटा भनौँ न एउटा कन्फिडेन्स पनि हो।
हजुर, फ्यान फलोइङ हुन्छ। हजुर,
दोस्रो कुरा चाहिँ उहाँमाथि साँच्चै अन्याय भएकै हो है भन्ने कुरा चाहिँ जनताले मात्रै होइन नेताहरूले पनि स्वीकार गरिसकेको अवस्था हो।
सारा जनतालाई भयो। हुन त 31 लाख 39 लाख पुगिसक्यो हस्ताक्षर, अब त्यतिकै त प्रतिशोध भएर भनेर दिएनन् होला।
हस्ताक्षर गर्ने मान्छेले हो नि,
तर यो राज्यले देखेन कि यो अन्धभक्तहरू भए 41 लाख, एकजना त अन्धभक्त होला, 41 लाखै त अन्धभक्त हुन्छ नि त गुरु।
त्यही त हो त। त्यो कुरा त जनताले के अरे राज्यले बुझ्नु पर्थ्यो नि त, न्यायालयले बुझ्नु पर्थ्यो होला नि त होइन। अब होइन त्यही पनि यदि भन्दा भन्दै पनि रवि लामिछानेले यदि कसैका पैसा कुनै बचतकर्ताका पैसा खाएका छन् भने पनि उनबाट असुल उपर गरेर यो बचतकर्ताको चाहिँ फिर्ता भयो भनेर देखाइदिएदेखि हामी पनि कृतज्ञ हुने थियौँ कि सरकारप्रति।
रविलाई थुनेर कतिजनाले पायो भन्ने आयो।
त्यही त कतिलाई पायो त बिचरा पीडितहरू पानी भनेको छैन, झरी भनेको छैन, नाङ्गे नाङ्गे औषधि खान नपाएर केटाकेटीलाई पढाउन नपाएर बिजोग छ उसमा चाहिँ हेर्नु रत्न पार्कमा हेर्नु जाने हो भने है।
अस्ति त एकजना हस्पिटलमा हेर्नु त उपचार गर्न नपाएर मरे। हजुर,
अब रविलाई थुनचेक गर्दै गर्दा थुन्दै गर्दाखेरि चाहिँ यतिजनाको चाहिँ हामी सरकार हौँ, हामीले चाहिँ यतिजनाको चाहिँ फिर्ता गऱ्यौँ, तपाईँहरू चाहिँ घर जानुहोस् है, रविबाट यति आयो तपाईँहरू लैजानु भन्नु पऱ्यो नि त होइन। उसलाई चाहिँ नत्र भने थुनेको चाहिँ के अर्थ के? अनि खाने पैसा खाने चाहिँ भागिरहेछन्, कोही देश बाहिर छन्, लुकेर बसिरहेछन्।
16 अर्ब हेर्नुहोस् त जीबी राई
मेरो पनि 5 लाख रुपियाँ एउटा सहकारीमा छ कि नामो निशान केही छैन। अब कोही छ त्यस्तो भने मलाई पनि फिर्ता गराइदिउँ न त ल होइन। रवि लामिछाने छ त सहकारीमा जम्मा गरेको थियो, सहकारीको नामो निशान छैन हेर्नु अहिले।
गुरुको पैसा नै 5 लाख आएको छ है।
त्यो सहकारी खोज्न कहाँ जाने सबै छ। अब सहकारी पीडित म पनि हो, थोरै पैसा होला मेरो, तर त्यति भन्दै गर्दाखेरि पीडित त धेरै पीडित छन् नि त होइन।
हजुर हजुर
ती पीडितहरू कोहीको त हेर्नु विदेशबाट बुढाले कमाएर पठाएर पैसा जम्मा गरेका थिए, कोहीको आफ्नो जग्गा जमिन बेचेर जम्मा गरेका थिए, अब कतिका इलिगल पैसाहरू पनि थियो भन्ने पनि छ छन चाहिँ सहकारीमा होइन।
हजुर
तर सबै त त्यस्तो थिएन नि त, कतैले मकैको पोलेर चाहिँ जम्मा गर्दै गरेको 100 200 500 1000 गर्दै जम्मा गरेका पैसाहरू थियो होला, भोलिको भविष्यको उनीहरूले रचना गरे होलान् होइन, के गर्छु त्यो गर्छु भनेर।
हजुर
अब त्यो सञ्चालकहरू चाहिँ सबै रहेछन् के कार्यकर्ता रहेछन् हेर्नु अहिले नभए किन सबै पार्टीका कार्यकर्ता रहेछन्। पार्टीका कार्यकर्ता नहुन्थे भने सरकारले भेट्दैन, मलाई खोज्न आओस् न, भेट्छै भेट्दैन। हाम्रो नागरिकता हुन्छ के हुन्छ सबै कुरा हुन्छ भने होइन, म यहीँ नेपालभित्रै घुमिरहेको छु, म चाहिँ फलानाको फलानु भनेर मैले चाहिँ छुट पाउने होइन, अरूको जतिको पैसा लुटे पनि भनेपछि यो त एउटा राजनीतिक एउटा मिसयुज हो नि त, यो त दुरुपयोग हो नि त।
हजुर, मैले रविलाई देखाएर हात्तीको दारा जस्तो रविलाई देखाएर अर्कोलाई चपेर
उसलाई चाहिँ देखाइयो, उसलाई देखाएर अरूले चाहिँ भ्रष्टाचारी, मेन भ्रष्टाचारीहरू चाहिँ कोही भागो भनेर, कोही बेपत्तै भनेर होइन, कोही के भनेर, अब त्यसरी चाहिँ उनीहरू खाएको खाइ के चाहिँ नचल भइसक्यो त।
मोज गरिरहेछन्, मोज गरेर बाहिर। हजुर, कोही कोही त केसै चलेन नि त, धनराजलाई त अब केसै नचल्ने भयो,
देखि तपाईँको उनीहरूले खाएको पैसा पैसा होइन, उसले त भनिरहेछ मैले खाएको छु भने मलाई कारवाही गर भनेर भनिरहेको छैन नि रवि लामिछानेले, तर प्रमाणितै गर्न सकेको छैन बिचरा सरकारले।
हिजो मात्रै भयो हेर्नुहोस् त।
भनेपछि किनभने यो देखाउनको लागि यो नयाँ शक्तिलाई एउटा मैले भन्ने गरेको छु नि, बाघलाई थुनेर स्याल बनाउन खोजेको हो, तर कहिल्यै पनि बाघलाई थुनेर स्याल चाहिँ हुँदैन, त्यो चाहिँ कल्पनै नगरे हुन्छ कि घमण्डी मूर्खाइ मात्रै हो त्यो।
ल हामी अन्तिममा छौँ। यो रूपन्देहीको चुनावको एउटा चुनावी माहौल बिथोलिन्छ भनेर रविलाई रातारात अड्डा सार गरियो, 40 दिनपछि 4 महिनापछि भन्छ नि, यो के हो गुरु, यो के हो?
यस्तो छ
रवि ती भए के पुरै कब्जै गर्ने अवस्था थियो कि क्या हो?
त्यहाँ यस्तो छ। अब चुनावमा अलिकति अब चुनाव त्यहाँ हुँदैछ क्यारे रूपन्देही कति नम्बर क्षेत्रमा होइन, अब त्यहाँ चाहिँ ती चुनाव हुने भएको भएर सरकारले चाहिँ एउटा स्थानान्तर गरेको पनि हुनसक्छ। तर मलाई चाहिँ त्योभन्दा पनि बढी के लाग्छ भने सरकारमा अलिकति बढी दबाब नै परेर सरकारले केही लचकता अपनाएर नै यहाँ ल्याएको हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, हस्, समय दिनुभयो गुरु, धन्यवाद।
हस्, नमन।